नेपालको इतिहासमा एउटा यस्तो समय पनि थियो जब देशको बागडोर राजाको हातमा होइन, केवल एउटै परिवारको हातमा थियो। त्यो पनि एक दुई वर्ष होइन, पुरै एक शताब्दीभन्दा बढी। आउनुहोस्, आज राणा वंशको त्यही 104 वर्षे शासनको कथालाई गहिराईबाट निहालौँ।
हो, पुरै 104 वर्ष। विक्रम सम्वत 1903 देखि 2007 सालसम्म नेपालमा राजाहरू त थिए, तर उनीहरू नाममात्रका शासक बने। देशको वास्तविक शक्ति त एउटै परिवारबाट आउने वंशानुगत प्रधानमन्त्रीहरूको हातमा थियो।
अब यहाँ एउटा ठूलो प्रश्न उठ्छ। आखिर कसरी एउटा परिवारले देशको सम्पूर्ण शक्ति आफ्नो कब्जामा लियो र एक शताब्दीभन्दा लामो समयसम्म एकछत्र राज गर्यो? ल, आज यही प्रश्नको जवाफ खोज्ने प्रयास गरौँ।
हाम्रो पहिलो खण्ड हो अस्थिरताबाट जन्मेको शासन। हेर्नुहोस्, राणा शासन कुनै जादुले रातारात आएको होइन। यो त त्यो बेलाको नेपालको केन्द्रमा मच्चिएको चरम राजनीतिक उथलपुथल र शक्ति शून्यताको अवस्थाबाट जन्मिएको थियो।
राणा शासन आउनु अघिको नेपालको दरबार षड्यन्त्रको आगोले जलिरहेको थियो। एकातिर राजा राजेन्द्र विक्रम शाहको शासन कमजोर थियो भने अर्कोतिर रानी राज्यलक्ष्मी आफ्नो छोरालाई गद्दीमा बसाउन जे पनि गर्न तयार थिइन्। त्यसमाथि थापा, पाण्डे, बस्नेत जस्ता शक्तिशाली भारधारी परिवारहरू शक्ति हत्याउन एक अर्काको रगतको प्यासी थिए। दरबारभित्र दिनहुँ जसो हत्या र षड्यन्त्रका तानाबाना बुनिन्थे। हो, यही अस्थिरताले नै कुनै एक महत्वाकांक्षी व्यक्तिका लागि शक्तिमा आउने सुनौलो ढोका खोलिदियो।
अब लागौं दोस्रो खण्डतिर, रक्तपातपूर्ण उदय। हो, यही अस्थिरताको फाइदा उठाएर जङ्गबहादुर कुँवर, जो पछि गएर पहिलो राणा प्रधानमन्त्री बने, रगतको खोलो बगाएरै नेपालको शक्ति केन्द्रमा उदाए।
विक्रम सम्वत 1903 साल, यो वर्षले नेपालको इतिहासलाई सधैँका लागि बदलिदियो। पहिलो घटना थियो कोत पर्व। असोज 2 गते रानीका एक प्रिय पात्रको हत्यालाई निहु बनाएर जङ्गबहादुरले आफ्ना सारा विरोधी भारदारहरूलाई कोतको आँगनमा भेला पारेर सखाप पारे र रातारात आफू प्रधानमन्त्री बने। त्यसपछि पालो आयो भण्डाराखाल पर्वको। कार्तिक 12 गते रानीले उनी विरुद्ध नै बनाएको षड्यन्त्रलाई विफल पार्दै उनले बाँकी रहेका विरोधीहरूलाई पनि सिद्ध्याए। र अन्त्यमा भयो अल्लो पर्व, जहाँ राजा राजेन्द्रले आफ्नो गुमेको शक्ति फिर्ता लिने प्रयास गरे तर असफल भए। त्यसपछि त जङ्गबहादुर नेपालको निर्विवाद शासक बने।
आफ्ना सबै विरोधीहरूलाई समाप्त पारिसकेपछि जङ्गबहादुरले राजाबाट श्री तीन महाराजको उपाधि लिए। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, उनले प्रधानमन्त्री पदलाई आफ्नो परिवारका लागि वंशानुगत बनाए। त्यसपछि राजा दरबारभित्रका खोपाका देउता जस्तै भए, अर्थात् नामका मात्र राजा। र हो, यहीँबाट नेपालमा राणा शासनको औपचारिक सुरुवात भयो।
तेस्रो खण्ड, सिक्काका दुई पाटा। तर राणा शासनको कथा यति मात्रै छैन। यो शासन एउटा सिक्काको दुई पाटा जस्तै थियो। एकातिर यसले केही महत्त्वपूर्ण सामाजिक सुधारहरू ल्यायो भने अर्कोतिर चरम दमन पनि गर्यो।
यो विरोधाभास साँच्चै अचम्मको छ। हेर्नुहोस् है, राणाहरूले देशमा पहिलो अस्पताल र कलेजहरू बनाए, तर आम मानिसलाई पढ्न लेख्नबाट रोके। उनीहरूले सती प्रथा जस्तो अमानवीय चलन हटाए, तर सरकार विरुद्ध बोल्ने सानो आवाजलाई पनि निर्ममतापूर्वक दबाए। देशमा पहिलो पटक लिखित कानून मुलुकी ऐन ल्याए, तर राज्यको ढुकुटीलाई चाहिँ आफ्नै निजी सम्पत्ति जसरी चलाए। हो, यही विरोधाभास नै राणा शासनको मूल चरित्र बन्यो।
यो विरोधाभासलाई अझ राम्ररी बुझ्नका लागि आउनुहोस्, सबैभन्दा शक्तिशाली राणा प्रधानमन्त्रीहरूमध्ये एक चन्द्र शमशेरको उदाहरण हेरौँ। उनी एकै व्यक्ति थिए, तर उनका काममा सुधार र दमन दुवै देखिन्छ।
चन्द्र शमशेरले गरेका कामहरू साँच्चै ऐतिहासिक थिए। उनले विक्रम सम्वत 1977मा सती प्रथा र 1981मा दास प्रथाको अन्त्य गरे, जुन नेपालको लागि ठूलो सामाजिक क्रान्ति थियो। यति मात्र होइन, उनले नेपालको पहिलो कलेज त्रिचन्द्र कलेज खोले र देशकै पहिलो जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजना पनि बनाए।
तर त्यही सुधारक शासकको अर्को पाटो पनि थियो। उनी आम जनतालाई शिक्षा दिनुहुन्न भन्ने कट्टर सोच राख्थे।
भनिन्छ, त्रिचन्द्र कलेज खोलेपछि चन्द्र शमशेरले भनेका थिए रे, मैले आफ्नै खुट्टामा बन्चरो हाने। सोच्नुहोस् त, यो एउटै वाक्यले राणाहरूको मानसिकता कति प्रष्ट पार्छ। उनीहरूलाई राम्ररी थाहा थियो कि यदि जनता शिक्षित र चेतनशील भए भने उनीहरूको एकतन्त्रीय शासन धेरै दिन टिक्दैन।
समग्रमा हेर्दा राणा शासनको विरासत मिश्रित देखिन्छ। एकातिर मुलुकी ऐन, केही पूर्वाधार विकास र सती प्रथा र दास प्रथाको अन्त्य जस्ता सकारात्मक कामहरू छन् भने अर्कोतिर पारिवारिक तानाशाही, चरम आर्थिक शोषण, वाक स्वतन्त्रताको हनन र प्रजातन्त्रका लागि लड्ने शहीदहरूको हत्या जस्ता कालो दागहरू पनि छन्।
चौथो खण्ड, आफ्नै पतनको जग। भनिन्छ नि, हरेक तानाशाहीले आफ्नै पतनको बिउ आफै रोपेको हुन्छ। राणा शासनको हकमा पनि ठ्याक्कै त्यस्तै भयो।
राणा शासनको पतनका मुख्य चार कारणहरू थिए। पहिलो, राणाहरूभित्रकै आन्तरिक फुट। उनीहरूले आफूलाई ए, बी र सी क्लासमा बाँडेका थिए। शक्तिबाट बाहिर पारिएका यही सी क्लासका असन्तुष्ट राणाहरूले पछि क्रान्तिलाई आर्थिक सहयोग गरे। दोस्रो, भारतमा पढेर फर्केका नेपालीहरूमा आएको राजनीतिक चेतना, जसले गर्दा प्रजा परिषद र नेपाली कङ्ग्रेस जस्ता पार्टीहरू बने। तेस्रो, खोपाका देउता बनेर बस्न नचाहेका राजा त्रिभुवनको विद्रोह, जसले क्रान्तिलाई ठूलो बल दियो। र चौथो, भारत स्वतन्त्र हुनु र उसले नेपालमा प्रजातन्त्रको समर्थन गर्नु, जसले गर्दा नेपाली कङ्ग्रेसको सशस्त्र क्रान्ति सफल भयो।
र अन्ततः विक्रम सम्वत 2007 साल फागुन 7 गते दिल्लीमा राजा, राणा र नेपाली कङ्ग्रेसबीच एउटा त्रिपक्षीय सम्झौता भयो। यही सम्झौताले 104 वर्ष लामो राणा शासनको अन्त्य गर्यो र नेपालमा प्रजातन्त्रको बिहानै भयो।
अब हाम्रो अन्तिम खण्ड, 104 वर्षको लेखाजोखा। त्यसो भए यो लामो शासनको अन्तिम हिसाब किताब के हो त? राणा शासनले आधुनिक नेपालमा आखिर कस्तो छाप छोडेर गयो?
यसको लेगाडो अर्थात् विरासत साँच्चै नै विरोधाभासले भरिएको छ। राणाहरूले नेपाललाई विदेशी उपनिवेश हुनबाट त जोगाए, तर बाँकी संसारबाट पुरै अलग्याएर राखे। उनीहरूले आफ्ना लागि भव्य र महाविशाल महलहरू बनाए, तर देश र जनतालाई गरिबीमै डुबाएर राखे। उनीहरूले केही आधुनिक पूर्वाधार भित्र्याए, तर त्यसको फाइदा सीमित मानिसले मात्र पाए। लिखित कानून त बनाए, तर समाजमा जातीय भेदभावलाई झन बलियो बनाए।
र अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न सोच्नका लागि छोडेर जान्छु। के राणा शासन आधुनिक नेपालको जग थियो वा यो देशको प्रगतिको सबैभन्दा ठूलो बाधक? यो यस्तो प्रश्न हो जसमाथि आज पनि इतिहासकारहरूबीच बहस चलिरहेको छ। यस विषयमा तपाईँको विचार के छ? आफ्नो विचार तल कमेन्टमा लेख्नुहोला। र यदि यो विश्लेषण मन पर्यो भने कृपया हाम्रो प्रयासलाई सफल बनाउन लाइक र सब्स्क्राइब गर्न नबिर्सनुहोला।